सन् 2001 को जुन 1 मा भएको नारायणहिटी दरबार हत्याकाण्डले मात्र नेपाल नभएर सम्पूर्ण विश्वलाई स्तब्ध बनायो। उहाँले आफ्नो 2031 सालको राज्याभिषेकमा सर्वसाधारणलाई सबै सवारी साधनमा निशुल्क यात्रा गर्न दिनुभएको थियो। र चीन जस्ता छिमेकी राष्ट्रहरूसँग समान व्यवहार गर्दै उहाँले सन्तुलित परराष्ट्र नीति अपनाउनु भयो। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा नेपालका राजा वीरेन्द्र विक्रम शाहको हत्या भयो। यस घटनामा विदेशी षड्यन्त्रका आरोपहरू पनि लागेका छन्, जसले नेपालमा आफ्नो प्रभाव कायम राख्न चाहन्थे। यो हत्या योजनाबद्ध तरिकाले राजा ज्ञानेन्द्रलाई सिंहासनमा ल्याउनका लागि गरिएको थियो। राजा वीरेन्द्रको निधनपछि तत्कालीन राजा ज्ञानेन्द्रले सिंहासन सम्हाल्नुभयो। युवराज दिपेन्द्रको हत्याले राजपरिवारका केही पक्षलाई सशक्त बनायो। एकातर्फ दिपेन्द्रले राजपरिवारमा आफ्नो अधिकार र भविष्यको सिंहासनको लागि प्रतिस्पर्धा गर्ने चाहना राखेका थिए भने अर्कोतर्फ उनी आफ्नो प्रिय व्यक्तिसँग विवाह गर्न इच्छुक थिए, जुन परिवारले अस्वीकार गरेको थियो।
हामी सबैको कल्याण गरून्। जय नेपाल।
नेपालको पहिलो कम्युनिस्ट सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीले 2051 सालमा राजा वीरेन्द्रको जन्मोत्सव सबैभन्दा भव्य र स्मरणीय रूपमा मनाएका थिए। सिद्धान्तत साम्यवादी सरकारका लोकप्रिय प्रधानमन्त्रीले किन धुमधाम साथ तत्कालीन राजा वीरेन्द्रलाई जन्मोत्सवका मौकामा सम्मान गरे, जबकि त्यति बेलासम्म राजा संवैधानिक बनिसकेका थिए भने 2046 सालमा तिनै राजा नेतृत्वको पञ्चायत विरुद्ध संयुक्त सङ्घर्ष गरेका तत्कालीन वाम मोर्चाका एक शीर्ष नेता थिए मनमोहन अधिकारी। यसको सिधा र सरल कारण थियो, राजा वीरेन्द्र यति उदार थिए कि आलोचकहरूलाई पनि आफ्नो प्रशंसक बनाउन सक्थे। जीवनभर राजा विरोधी आन्दोलन लडेका शिखर वाम पुरुष मनमोहनको पनि मन जित्ने क्षमता उनै राजा वीरेन्द्रमा थियो। एकाएक भूमिगत जीवनबाट 2046 सालपछि सार्वजनिक राजनीतिमा उदाएका तत्कालीन माले हुँदै एमालेका महासचिव मदन भण्डारी त्यो कालखण्डका सर्वाधिक लोकप्रिय वाम नेता थिए। अमेरिकी म्यागजिन न्युजविकले नेपाल जहाँ मार्क्स अझै जीवित छन् भनेर दिएको उपमा होस् वा जनताले 2048 को आम चुनावमा उनलाई दुई स्थानबाट तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई समेतलाई हराएर दिलाएको जितको साथ होस्, उनी अपार लोकप्रियताका प्रमाण थिए। मदन भण्डारी त्यति बेलाका तिनै एक जिउँदा वाम नेता थिए जसले राजा वीरेन्द्रलाई सिपेस खोलेर चुनावमा आउन हाक्काहाक्की चुनौती दिएका थिए। तर तिनै मदन भण्डारी पटक पटक राजालाई भेटेर फर्केपछि राजाका प्रशंसक बनेका थिए। उनले पार्टीको राजा विरोधी नीतिमा अल्पविराम राजा वीरेन्द्रको सङ्गतपछि नै लगाउन थालेका थिए। यसको पनि कारण उही हो, वीरेन्द्र असल राजाको छविले नै आलोचकहरूको मन जितेर विश्वासिला बनिदिने खुबीका राजा थिए। काङ्ग्रेस र वाम मोर्चा नेतृत्वको 2046 साले संयुक्त जनआन्दोलनमा खास ठुलो जनधनको क्षति बिनै प्रजातन्त्र पुनर्स्थापनाको घोषणा उनै राजा वीरेन्द्रले गरिदिएका थिए। जबकि त्यति छिटो र सहजै प्रजातन्त्र पुनर्स्थापना भइहाल्ने वा पञ्चायत बिदा भइहाल्नेमा तत्कालीन आन्दोलनकारी दलहरूमा नै विश्वास थिएन। यसले राजा वीरेन्द्रको लोक सम्पत्तिका आधारमा चल्ने शाहवंशीय परम्पराको निरन्तरताप्रतिको झुकावलाई दर्शाएको थियो। परिवर्तनकै लागि जनता मर्नुहुन्न भन्ने वीरेन्द्रको दृष्टिकै उपज थियो। थोरै क्षतिको त्यो धेरै राजनीतिक उपलब्धि जसले उनको जनताप्रेमी धारणालाई व्यवहारमै उतारेको थियो। 2036 को जनमत सङ्ग्रह होस् या 2046 को बहुदल घोषणा, ती वीरेन्द्रको प्रजातान्त्रिक निष्ठाका नमुना थिए। प्रजातन्त्रको नाममा काङ्ग्रेस एमाले जस्ता परिवर्तनकारी शक्तिले भ्रष्टाचार, राजनीतिक अस्थिरता र दलतन्त्रको नयाँ राजा प्रवृत्ति नहुर्काएको भए 2052 सालमा माओवादी जनयुद्ध नै सुरु नहुन सक्थ्यो। त्यो फरक पाटो हो। नेपाललाई शान्ति क्षेत्र घोषित गर्न वीरेन्द्रले लिएको नेतृत्व होस् वा शासन व्यवस्थाको समयानुकूल परिवर्तनमा उनले देखाएको उदार भाव उनको व्यक्तित्वलाई सधैँ सगरमाथा बनाइराख्छ। तर अफसोस, फरक मतका सबैलाई साथ लिएर चित्त बुझाएर अघि बढ्न बढाउन सक्ने तिनै राजाको वंश सखा भएको पनि अहिले धेरै वर्ष बितिसक्यो। उसैसँग संसारको साथ लिएको र जनजनको मन रोएको त्यही रात्रिकालीन 2058 जेठ 19 को त्रासदीले ठुलो जनमत स्तब्ध रहन्छ। को हुन् त राजा वीरेन्द्र? उनले नेपालको लागि के कस्ता राम्रा काम गरेका थिए र उनको मृत्यु कसरी भएको थियो र उनको मृत्युमा को कसलाई शङ्का गरेको थियो? आज हामी यही विषयमा कुरा गर्दैछौँ। भिडियो स्किप नगरी पुरा हेर्नुहोला र भिडियो सुरु गर्नभन्दा पहिले हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्दै हाम्रो यात्रा सुरु गरौँ। राजा वीरेन्द्र वीर विक्रम शाह नेपालको राजतन्त्रका एक अत्यन्तै प्रिय, आदरणीय र लोकप्रिय राजा हुनुहुन्थ्यो। उहाँ नेपालका दशौं शाह राजा हुनुहुन्थ्यो। सन् 1972 देखि 2001 सम्म शासन गर्नुभयो। उहाँको शासनकाललाई आधुनिक नेपालको इतिहासमा महत्त्वपूर्ण कालखण्ड मानिन्छ। वीरेन्द्र शाहको जन्म 28 डिसेम्बर 1945 मा काठमाडौँको नारायणहिटी राजदरबारमा राजा महेन्द्र र रानी इन्द्र राजा लक्ष्मीदेवी शाहका जेठा सुपुत्रको रूपमा भएको थियो। उहाँले सुरुवाती शिक्षा भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ स्कुलमा गर्नुभएको थियो। पछि उहाँले बेलायतको इटन कलेज र अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा अध्ययन गर्नुभयो। वीरेन्द्र शाहको शासनकाल शान्ति, प्रजातन्त्रको चाहना र परिवर्तनको युग थियो। राजा वीरेन्द्रले आफ्नो शासनकालको सुरुवात पञ्चायती व्यवस्था कायम राखेर गर्नुभयो। पञ्चायत व्यवस्था नेपालको एकात्मक राजनीतिक प्रणाली थियो। उहाँले सन् 1975 मा संयुक्त राष्ट्र सङ्घमा नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव राख्नुभयो। यसले उहाँलाई एक शान्तिप्रेमी राजा भनेर चिनायो। जनताको प्रजातान्त्रिक चाहनालाई सम्मान गर्दै राजा वीरेन्द्रले 1990 मा बहुदलीय प्रजातन्त्रलाई स्वीकार गर्नुभयो। राजा वीरेन्द्रको विवाह सन् 1970मा ऐश्वर्या राज्यलक्ष्मी देवी शाहसँग भयो। युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति र राजकुमार निराजन। उहाँ पारिवारिक जीवनमा सरल हुनुहुन्थ्यो। सन् 2001 को जुन 1मा भएको नारायणहिटी दरबार हत्याकाण्डले मात्र नेपाल नभएर सम्पूर्ण विश्वलाई स्तब्ध बनायो। यस घटनामा राजा वीरेन्द्र र उहाँका परिवारका सदस्यहरूको दुःखद निधन भयो। राजा वीरेन्द्र संसारका 150 भन्दा बढी मुलुक घुम्ने पहिलो नेपाली राजा हुनुहुन्थ्यो। उहाँले आफ्नो 2031 सालको राज्याभिषेकमा सर्वसाधारणलाई सबै सवारी साधनमा निशुल्क यात्रा गर्न दिनुभएको थियो। राजा वीरेन्द्रले नेपाललाई अन्तर्राष्ट्रिय कूटनीतिमा सशक्त रूपमा प्रस्तुत गर्नुभएको थियो। राजा वीरेन्द्रको शासनकाल नेपालका लागि सामाजिक, आर्थिक र राजनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिन्छ। उहाँले गरेका कामहरू नेपाली जनताको हितमा केन्द्रित थिए, जसले नेपालको विकास र पहिचानलाई सुदृढ गरियो। राजा वीरेन्द्रले सन् 1975मा नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव राख्नुभयो। यो अवधारणाले नेपाललाई युद्ध र विवादबाट टाढा राख्ने उद्देश्य राख्यो। उहाँले यो प्रस्तावका लागि 130 भन्दा बढी राष्ट्रहरूको समर्थन जुटाउनु भयो। यसले नेपाललाई विश्वमा एक शान्तिप्रेमी राष्ट्रको रूपमा स्थापित गर्यो। नेपालमा प्रजातन्त्र स्थापनाका लागि भएको आन्दोलन 2046 सालको मागलाई सम्मान गर्दै राजा वीरेन्द्रले बहुदलीय व्यवस्था स्वीकार गर्नुभयो। यो कदमले नेपालको राजनीतिक परिदृश्यलाई नयाँ दिशा दियो। उहाँले राजतन्त्र र प्रजातन्त्रलाई मिलाउने प्रयास गर्नुभयो। प्रजातन्त्रलाई स्वीकृति दिनु राजा वीरेन्द्रको प्रजाप्रेमी स्वभावको प्रमाण थियो। राजा वीरेन्द्रको शासनकालमा शिक्षा क्षेत्रमा ठूलो सुधार र विस्तार भयो। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय जस्ता संस्थाहरूको विकासमा उहाँको ठोस योगदान रह्यो। उहाँले ग्रामीण क्षेत्रमा विद्यालयको सङ्ख्या बढाउन विशेष प्राथमिकता दिनुभयो। शिक्षा पद्धतिमा सर्वसुलभ शिक्षाको अवधारणालाई प्रोत्साहन गर्नुभयो। उहाँले नेपालको सांस्कृतिक विविधता र धरोहरको जगेर्ना गर्न विशेष ध्यान दिनुभयो। नेपालको विश्व सम्पदा सूची जस्तै पशुपतिनाथ, भक्तपुर दरबार स्क्वायरमा सूचीकृत सम्पदाको संरक्षण उहाँकै कार्यकालमा भयो। राष्ट्रिय पर्व, चाडपर्व र जातीय विविधतालाई सम्मान गर्न उहाँले विशेष कार्यक्रमहरू अगाडि बढाउनु भयो। नेपाल पर्यटन वर्ष 1980को आयोजना गरेर नेपालको संस्कृति र पर्यटनलाई विश्वभर चिनाउनु भयो। राजा वीरेन्द्रले नेपालको आर्थिक विकासका लागि योजनाबद्ध रणनीति अपनाउनु भयो। पञ्चवर्षीय योजनाको थालनी गरी ग्रामीण क्षेत्रमा विकासका कार्यक्रमहरू सञ्चालन गरियो। सडक, विद्युत र खानेपानी परियोजनाको विस्तार भयो। सगरमाथा क्षेत्र विकास कार्यक्रम जस्ता योजनाको हिमाली क्षेत्रको विकासमा योगदान पुर्यायो। राजा वीरेन्द्रले नेपालको कूटनीतिक सम्बन्ध सन्तुलित र शक्तिशाली बनाउनुभयो। भारत र चीन जस्ता छिमेकी राष्ट्रहरूसँग समान व्यवहार गर्दै उहाँले सन्तुलित परराष्ट्र नीति अपनाउनु भयो। उहाँले नेपाललाई गुटनिरपेक्ष आन्दोलनको एक महत्त्वपूर्ण सदस्य बनाउनु भयो। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रभावकारी उपस्थिति सुनिश्चित गर्नुभयो। उहाँले ग्रामीण विकास र जनताको प्रत्यक्ष पहुँचका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्नुभयो। ग्रामीण क्षेत्रमा गाउँ विकास योजना लागू गरी कृषिमा आत्मनिर्भर बढाउने प्रयास गर्नुभयो। राजा जनतासँग कार्यक्रम अन्तर्गत उहाँ आफै दुर्गम ठाउँमा पुगेर जनताको समस्या बुझ्नुभयो। नेपाललाई अन्तर्राष्ट्रिय पर्यटनको गन्तव्य बनाउन उहाँले धेरै प्रयास गर्नुभयो। उहाँको पालामा नेपाल हिमाल आरोहण वर्ष 1946 र नेपाल पर्यटन वर्ष 1980 जस्ता कार्यक्रमहरू आयोजना गरियो। सगरमाथा, अन्नपूर्ण र लाङटाङ जस्ता पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गरियो। उहाँले महिलाको भूमिका र सशक्तिकरणलाई महत्त्व दिनुभयो। महिलाहरूका लागि शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सिर्जना गर्न पहल गर्नुभयो। ग्रामीण महिलाहरूलाई सक्षम बनाउन साना उद्यमशील परियोजना र प्रौढ शिक्षा पनि अगाडि बढाइयो। उहाँले नेपालको प्राकृतिक स्रोत र वातावरणको संरक्षणलाई उच्च प्राथमिकता दिनुभयो। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण ऐन 2029 पारित भयो। चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज जस्ता संरक्षित क्षेत्रहरू स्थापना भए। हरियो वन नेपालको धन भन्ने अवधारणालाई बलियो बनाउनु भयो। राजा वीरेन्द्र वीर विक्रम शाह केवल एउटा नाम होइन, उहाँ नेपालको इतिहासको एउटा यस्तो अध्याय हो जसले देशलाई स्थायित्व, शान्ति र अन्तर्राष्ट्रिय पहिचान दिने आदित्य प्रयास गर्नुभयो। उहाँ नेपाली जनताको राजा मात्र होइन, एउटा जनप्रिय अभिभावक पनि हुनुहुन्थ्यो, जसले आफ्नो शासनलाई नेपाली जनताको हित र देशको प्रगतिमा समर्पित गर्नुभयो। उहाँको नेतृत्वले नेपाललाई पञ्चायती प्रणालीको एउटा सङ्गठित संरचनाबाट बहुदलीय प्रजातन्त्रको मार्गमा डोर्यायो। ग्रामीण विकासको योजनाहरू, शिक्षाको प्रवर्धन, कूटनीतिक सफलताहरू र पर्यावरणीय संरक्षणका पहलहरूले उहाँलाई मात्र एक राजा होइन, देशको समर्पित सेवकको रूपमा चिनायो। प्रजातन्त्रप्रतिको उहाँको प्रतिबद्धता र जनताप्रतिको प्रेमले उहाँलाई जनताको हृदयमा अमर बनायो। तर आज हामी केवल ती योगदानबारे मात्र होइन, त्यो अँध्यारो रातको कथा पनि सम्झिनेछौँ जब नारायणहिटी राजदरबारभित्र भएको नरसंहारले यो मुलुकलाई स्तब्ध बनायो। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा नेपालका राजा वीरेन्द्र विक्रम शाहको हत्या भयो। यो घटना नेपालको मात्र नभई विश्वभरका लागि एक रहस्यमय र हृदयविदारक क्षण बनेर रह्यो। यस नरसंहारका केन्द्रमा थिए मुकुटधारी युवराज दिपेन्द्र वीर विक्रम शाह। साथीहरू, हामीले यो त्यतिखेरको तत्कालीन छानबिन समितिले निकालेको प्रतिवेदनको आधारमा छोटो भिडियो बनाउँदैछौँ। त्यसपछि हामी अरू पनि विभिन्न थ्योरीहरू छन् जुन थ्योरीहरूको बारेमा हामी छलफल गर्नेछौँ। जस्तै राजा वीरेन्द्रको हत्या कसले गर्यो भन्ने विषयमा ती विभिन्न थ्योरीहरूलाई हामी पल्टाउँदै कुरा गर्न गइरहेका छौँ। राज परिवारभित्र युवराज दिपेन्द्र र उनका आमा बुवा बीचमा सम्बन्ध असामान्य रूपमा तनावग्रस्त थियो। युवराज दिपेन्द्रले आफूले प्रेम गरेकी युवती देवयानी राणासँग विवाह गर्न चाहन्थे। देवयानी राणा राणा परिवारको सदस्य भएकाले भारतसँग निकट सम्बन्ध भएको कारण राजपरिवार यस विवाहलाई स्वीकार गर्न मानेन। यो अस्वीकृतिले दिपेन्द्रको क्रोध र असन्तुष्टिलाई चरम सीमामा पुर्यायो। भनिन्छ, दिपेन्द्र आफ्ना बाबु आमासँगको पारिवारिक विवादले मानसिक तनावमा थिए। अत्यधिक मदिरा सेवन, लागु पदार्थको दुरुपयोग र परिवारभित्रको दबावले गर्दा उहाँको मानसिक अवस्थामा अस्थिर हुन पुगेको थियो। राजा वीरेन्द्रको शासनकालमा नेपालमा स्थायित्व र समृद्धिको एक प्रयास गरिए पनि धेरै पञ्चायती व्यवस्थामा भएका राजकीय दमन र सीमा उल्लङ्घनका कारण राजतन्त्रका विरुद्ध आवाज उठाएका थिए। नेपालमा केही समयदेखि प्रजातान्त्रिक आन्दोलन चलिरहेको थियो। राजतन्त्रको तानाशाही व्यवस्थामा असन्तोष र विरोध तीव्र भइरहेको थियो। भारतीय र अन्य शक्तिहरूको बीचको दबाव पनि थियो। भारत लगायत अन्य बाह्य शक्तिहरूले पनि नेपालका राजनीतिक र कूटनीतिक निर्णयहरूका बारेमा आफ्ना प्रभावहरू स्थापित गर्न थालेका थिए। राजा वीरेन्द्रले बहुदलीय प्रजातन्त्रको मार्गमा कदम राख्नुभएको थियो। त्यसैले उहाँको राजतन्त्रको समर्थक र विरोधी दुवै समूह थिए। प्रजातान्त्रिक आन्दोलनको समर्थन गर्नेहरूले राजतन्त्रको निरन्तरतामा कुनै हर्ष मनाइरहेका थिएनन् र उनीहरू चाहन्थे कि नेपालमा राजतन्त्रको अन्त्य होस्। नेपालका आन्तरिक राजनीतिक घटनाक्रमसँगै बाह्य शक्तिहरू बीचको पनि यहाँ विशेष ध्यान थियो। यस घटनामा विदेशी षड्यन्त्रका आरोपहरू पनि लागेका छन्, जसले नेपालमा आफ्नो प्रभाव कायम राख्न चाहन्थे। अर्को ठुलो सिद्धान्तले भनेको छ कि यो हत्या योजनाबद्ध तरिकाले राजा ज्ञानेन्द्रलाई सिंहासनमा ल्याउनका लागि गरिएको थियो। राजा वीरेन्द्रको निधनपछि तत्कालीन राजा ज्ञानेन्द्रले सिंहासन सम्हाल्नुभयो, जसका बारेमा चर्चा छ कि यो घटनासँग उनका केही सहकर्मीहरूको हात पनि भएको हो। राजा वीरेन्द्रले प्रजातान्त्रिक कदमहरू चाले पनि उहाँको प्रख्यात र कठोर शासक बन्ने शैलीले केही शक्तिहरूलाई असहज बनाएको थियो। एक रक्षात्मक षड्यन्त्रका रूपमा कतिपय मान्छेले भनेका छन्, युवराज दिपेन्द्रको हत्याले राजपरिवारका केही पक्षलाई सशक्त बनायो। रानी ऐश्वर्यासँगको विवादले राजकुमार दिपेन्द्रमा असन्तुष्टि र दबाव सिर्जना गर्यो, जसले उनको मानसिक स्थितिमा ठूलो उतारचढाव ल्यायो। व्यक्तिगत मनोवैज्ञानिक दबाव र अस्वीकृत विवाहका कारण उसको मनोबल कमजोर भयो। एकातर्फ दिपेन्द्रले राजपरिवारमा आफ्नो अधिकार र भविष्यको सिंहासनको लागि प्रतिस्पर्धा गर्ने चाहना राखेका थिए भने अर्कोतर्फ उनी आफ्नो प्रिय व्यक्तिसँग विवाह गर्न इच्छुक थिए, जुन परिवारले अस्वीकार गरेको थियो। यी तनावपूर्ण अवस्था अझै बढ्दै गएर हत्या घटनामा परिणत भएको भन्ने कुरा त्यतिखेरको छानबिन समितिले निकालेको थियो। राजा वीरेन्द्रको हत्या केवल एउटा पारिवारिक विवाद होइन, यो एउटा षड्यन्त्रको हिस्सा हुन सक्छ भन्ने सिद्धान्तलाई धेरैले समर्थन गरेका छन्, जसको पछि नेपालका आन्तरिक र बाह्य राजनीतिक शक्ति सँगसँगै विघटन र प्रतिस्थापनको योजना थियो। तर यो सबै सिद्धान्तहरूले माथिको यो घटनालाई अझै एउटा रहस्य बनाएको छ। त्यतिखेर छानबिन समितिको प्रतिवेदन अनुसार दिपेन्द्रलाई दोषी ठहराएको छ। पुरा भिडियो हेर्नुहोला। 2058 साल जेठ 19 गतेको रात नेपालका राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, राजपरिवारका अन्य सदस्यहरूको नरसंहार नारायणहिटी दरबारको त्रासीपूर्ण घटना भयो। यो घटना नेपालको इतिहासमा मात्र होइन, विश्वको इतिहासमा एक रहस्यमय र स्तब्ध पार्ने काण्डको रूपमा प्रसिद्ध छ। यसले नेपाली जनतामा गहिरो धक्का पुर्याएको थियो। उक्त रात नारायणहिटी दरबारमा राजकुमार दिपेन्द्रद्वारा आयोजित भोज डिनर पार्टी थियो। भोजमा राजपरिवारका मुख्य सदस्यहरू मात्र सामेल थिए। यो परिवारको विशेष साप्ताहिक भेला थियो, जहाँ सबैले पारिवारिक माहौलमा कुराकानी गर्थे। यसलाई ह्याप्पी फ्राइडे भनिन्थ्यो। रातको करिब 8 बजे भोज सुरु भयो। भोज सामान्य पारिवारिक जमघट चाहिँ थियो, तर केही समयपछि राजकुमार दिपेन्द्र र अरू परिवार सदस्यबीच विवाद भयो। विवादको विषय स्पष्ट छैन, तर जनचर्चा अनुसार विवाहको विषयमा राजकुमार दिपेन्द्र र राजा रानीबीच मतभेद थियो। विवादपछि दिपेन्द्र रिसाउँदै आफ्नो कोठातर्फ जान्छन्। केही समयपछि ऊ हातमा हतियारसहित भोज हलमा फर्किन्छन्। दिपेन्द्रले अन्धाधुन्द गोली प्रहार गर्न सुरु गरे, जसमा राजा वीरेन्द्रसहित 9 जना राजपरिवारका सदस्यको हत्या भयो। यो घटनामा प्रमुख पीडितहरू थिए राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज निराजन, अधिराजकुमारी श्रुति र अन्य सदस्य। दिपेन्द्रको आत्महत्या प्रयास। घटनापछि दिपेन्द्रले आफूलाई गोली हानेर आत्महत्या गर्न प्रयास गरे। उसलाई गम्भीर अवस्थामा अस्पताल लगियो, तर 3 दिनपछि उसको पनि मृत्यु भयो। यो मैले त्यतिखेरको छानबिन समितिको प्रतिवेदनलाई आधारित बनाएर भिडियो बनाउँदैछु। यो भिडियोमा कतिको सत्यता छ भन्ने कुरा मलाई पनि थाहा छैन। घटनाको जानकारी तत्कालीन प्रधान सेनापति र सुरक्षा अधिकारीहरूलाई दिइएको थियो। दरबार वरपर कडा सुरक्षा व्यवस्था गरियो। यो घटना नेपालमा मात्र नभई सम्पूर्ण विश्वभरि ठूलो समाचार बनियो। यो घटनाको मूल कारण अझै पनि स्पष्ट छैन, तर विभिन्न कोणबाट केही अनुमान र तथ्यहरू चर्चा गरिएका छन्। जनचर्चा अनुसार राजकुमार दिपेन्द्रले आफूले मन पराएकी युवती देवयानी राणासँग विवाह गर्न चाहन्थे। राजारानीले यो सम्बन्धलाई अस्वीकार गरेका कारण पारिवारिक तनाव भएको भनिन्छ। घटना हुँदा दिपेन्द्र अत्यधिक मदिरा सेवन र मादक पदार्थको नसामा थिए। मानसिक दबावले गर्दा उसले नियन्त्रण गुमाएको चर्चा पनि छ। तर यो कुरा कतिको सत्य छ, प्रश्न यहाँ आउँछ। धेरैले यो घटनालाई राजतन्त्र विरुद्धको योजनाबद्ध षड्यन्त्र मानेका छन्। केहीले यसलाई विदेशी शक्ति भारत वा अन्य देशको केही आन्तरिक राजनीतिक षड्यन्त्रको कुरा उठाएका छन्। कसैले त यसलाई CIA र रको जाइन्ट मिसन पनि भन्छन्। घटनाको वास्तविक कारण र षड्यन्त्रको जरो अझै पनि रहस्यमय छ। यो घटनापछि राजा ज्ञानेन्द्र शाह नेपालका नयाँ राजा बने। तर यो हत्याकाण्डपछि नेपाली जनतामा राजतन्त्रप्रति विश्वास घट्दै गयो। 2065 सालमा नेपालमा राजतन्त्र समाप्त भएर गणतन्त्रको स्थापना भयो। जनताले यो घटनाको निष्पक्ष छानबिनको माग गरे, तर छानबिन प्रतिवेदनमा धेरै प्रश्न अनुत्तरित रहे। धेरैले यो घटना अझै पनि रहस्यको घेरामा रहेको मान्ने गर्छन्।
राजा वीरेन्द्रको हत्या केवल एउटा पारिवारिक विवाद होइन, यो एउटा षड्यन्त्रको हिस्सा हुन सक्छ भन्ने सिद्धान्तलाई धेरैले समर्थन गरेका छन्, जसको पछि नेपालका आन्तरिक र बाह्य राजनीतिक शक्ति सँगसँगै विघटन र प्रतिस्थापनको योजना थियो। तर यो सबै सिद्धान्तहरूले माथिको यो घटनालाई अझै एउटा रहस्य बनाएको छ। त्यतिखेर छानबिन समितिको प्रतिवेदन अनुसार दिपेन्द्रलाई दोषी ठहराएको छ। नारायणहिटी दरबार हत्याकाण्डको मात्र नेपाल होइन, सम्पूर्ण विश्वलाई स्तब्ध बनाएको छ। एकदमै क्रूर र रहस्यमय रूपमा नेपाली जनताले आफ्नो प्रिय राजालाई गुमाए। यो घटना आजसम्म पनि रहस्यको घेरामा छ। तर एउटा कुरा पक्का छ, राजा वीरेन्द्रको नाम नेपाली जनताको मनमा सधैँ जीवित रहनेछ। उहाँले देखाएको शान्ति र मेलमिलापको बाटो हामी सबैले पछ्याउनुपर्छ। समाज, धर्म, जात र संस्कृतिको विविधतालाई स्वीकार गरेर देशको प्रगतिका लागि हातेमालो गर्नुपर्छ। राजा वीरेन्द्र वीरविक्रम शाहप्रति हाम्रो सधैँ श्रद्धा रहनेछ। राजा वीरेन्द्र अमर रहून्। नेपाली जनताको हृदयमा उहाँ सधैँ जीवित रहनुहुनेछ। राजा वीरेन्द्र वीरविक्रम शाहको कथा, उहाँले गरेको योगदान र उहाँले झेलेको नियतिको कथा, यो केवल एउटा व्यक्तिको कथा होइन, यो एउटा युगको कथा हो। उहाँ आए, राज गर्नुभयो अनि जनताको हृदयमा सधैँको लागि बास गर्नुभयो। यो भिडियोमा हामी तपाईँलाई राजा वीरेन्द्र वीरविक्रम शाहको प्रेरणादायक जीवनी, उहाँका उत्कृष्ट योगदान र रहस्यमय अन्त्यको बारेमा विस्तृत जानकारी दिएका थियौँ। हामीलाई साथ दिनुहोस् र भिडियो हेरेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी नै इतिहासका रोचक अध्यायसँग जोडिन हामीसँग हातमा हात मिलाएर अघि बढ्नुहोला। जय नेपाल।